Hello everyone, praise the Lord, जय मसीह। र आज चाहिँ हामी यो सेलेरी र आलु बनाउने छौँ। यो हाम्रो गार्डनमै रोपेको। हेर्नुहोस् त, तपाईँहरूले पनि यसरी नै सेलेरी, धनियाँ, पुदिना रोप्न सक्नुहुन्छ। यसमा हामीले बोइल्ड आलु लिएको छौँ, प्याज अनि ड्राई चिल्ली यसलाई क्रस्ट गरेको छौँ अनि यो सेलेरीले यसरी हामी काटेको छौँ। एकदमै सिम्पल अनि मिठो हुन्छ यो है। तेल खरिसकेको छ, यसमा प्याज है, प्याजलाई चाहिँ हामीले हल्का यसलाई गोल्डन ब्राउन गर्नुपर्छ है मजाले। अब यसको साथसाथै हामीले यो फ्लेक्स, चिल्ली फ्लेक्स हालेर यसलाई मजाले यो गरेपछि हामी यसमा बोइल्ड आलु हाल्छौँ है। आलुलाई चाहिँ पुरा पकाउनु हुँदैन, ठिक्कको क्या। यसमा फेरि अलि सागसँग पनि पकाउनु पर्छ होइन। अब यसमा हल्का स्वाद अनुसारले नुन, तपाईँहरूले कति खानुहुन्छ होइन, तर एकदमै मिठो हुन्छ यो चाहिँ। तपाईँहरूले एकदमै कोसिस गरेर ट्राई गर्नु है। हेर्नु त, यो आलु पाकिरहेको छ। अब यसमा हामी हाल्नेछौँ यो सेलेरी। सेलेरी हालेपछि चप गरेको छौँ र मजाले, किनकि यो त एउटा स्यालेडमा खाने हो त, त्यति पाक्नु पनि पर्दैन, खालि फ्लेभर, तर एकदमै दामी फ्लेभर आउँछ। यसलाई एकछिन ढकाएर हामी पाक्नेछौँ हो। यसरी मजाले हेर्नुहोस् त, कति दामी खाउँ खाउँ लाग्दो हो। अब हामी यसलाई डिस आउट गर्नेछौँ। कति छटपट, 5 मिनटमा बनिन्छ यो तपाईँको साइड डिस। कोही बेला तपाईँ घरमा पाहुना आउँदाखेरि फटाफट बनाउनु सक्नुहुन्छ। एकदमै मिठो हुन्छ यो, अनि एक्स्ट्रा फ्लेभर पनि, सेलेरीको फ्लेभर एकदमै राम्रो हुन्छ है। हेर्नुहोस् त, वा, तपाईँहरूले घरमा ट्राई गर्नु है। यो चाहिँ सेलेरी विथ पोट्याटो।